स्वचालित बनाउनु पर्यो देशलाई क्या, परिचालित बनाउनु भएन होइन। त्यसले गर्दाखेरि परिचालित जुन हुने परिचालन अरूले मलाई गरोस्, अरूले मलाई सबै कुरा दियोस् र म बाँच्छु भन्ने एउटा परनिर्भरताको मनोविज्ञानबाट समाजलाई मुक्त गर्नुपर्छ। यही सबभन्दा ठुलो क्रान्ति हो मैले ल्याउने, र म त्यो ल्याइ छाड्छु, जसले जे भनोस् ल्याइ छाड्छु, ल्याउँछौँ। इनफ्याक्ट हामी सबैले ल्याउनुपर्छ, तपाईँले पनि ल्याउनुपर्छ त्यो, मैले पनि ल्याउनुपर्छ होइन। यो देश चाहिँ अरू देशले बनाइदिन्छ, विदेशी ऋण लिएर बनाउँछु भन्ने खालको जुन एउटा मनोविज्ञान छ, त्यहाँबाट हामी राजनीति गर्ने, नेतृत्व गर्ने भन्ने मान्छेहरू पनि के अरे तपाईँको मुक्त हुनुपर्छ। र यही देशमा उत्पादन गरेर होइन, यही देशको चाहिँ नि तपाईँको आम्दानीले म देश बनाउँछु भन्ने चाहिँ प्रधानमन्त्री, अर्थमन्त्री लगायतका होइन लाइन मिनिस्ट्रीमा बस्ने मानिसहरू, म जस्तो मेयर, वडा अध्यक्ष, वडा सदस्य, माथिदेखि तलसम्म जो चाहिँ जनप्रतिनिधिको रूपमा हामी आएका छौँ, हामी सबैले त्यो मनोविज्ञानलाई स्वीकार्नु पर्यो, त्यता लाग्नुपर्छ म। त्यही भएर मैले ढुङ्गा बोकेको क्या, मलाई ढुङ्गे मेयर भन्छ नि त, डोको बोक्छु किनभने मेरो देशमा डोको मात्रै उत्पादन भयो क्या, त्यो ट्र्याक्टर, टिपर, डोजर यो सबै विदेशी हो। अब मेरो देशको के हो त स्वदेशी भन्दा त डोको मात्रै छ, म यहीँबाट सुरु गर्छु भनेर निस्केको म त। त्यो त परनिर्भरताको उसमा चाहिँ जानु हुँदैन भन्ने हो र त्यसतर्फ लाग्नुपर्छ। त्यो मौलिकताको विकास हामीले गरौँ र त्यही मेरो आगामी दिनको हो। त्यो बाटो बनाउँछु, भवन बनाउँछु भन्ने त्यो भौतिक विकासको कुरा गर्नु त्यति आवश्यक छैन, त्यो त्यति महत्त्वपूर्ण पनि होइन।
हुन्छ, हामी सबै मिलेपछि देश परिवर्तन सम्भव छ।
हुन्छ, हो
मेयर साहबलाई साथ दिनुपर्छ सबै जनताहरूले, होइन?
हो, अवश्य पनि। हजुर, धन्यवाद।
मेयर सर, एउटा मेरो लास्ट प्रश्न, जस्तो अब तपाईँ धरानको उपमहानगरपालिका मेयर हुनुहुन्छ, त्यहाँ चाहिँ तपाईँले एउटा श्रमदानको जुन गर्नुभएको छ, तपाईँले चाहिँ संस्कृति प्रसारले पनि भन्नुभएको छ, तर भोलि त तपाईँ मेयर मात्रै होइन होला, भोलि तपाईँ भावी प्रधानमन्त्री पनि हुनुहुन्छ।
हजुर, हो हो, श्रम संस्कृति हो।
अनि प्रधानमन्त्री हुँदा पनि देशैभरि श्रम गरेर बन्छ त?
तपाईँले फेरि ठ्याक्क साह्रै मनको कुरा सोध्नुभयो। म प्रधानमन्त्री भन्यो भने म त्यो कार्यालयमा हुँदिनँ नै, म यहाँ त मात्रै काठमाडौँ सबै ओह्रालेर के अरे उ गरिरहेको हुन्छु है। अहिले पनि म के सोच्दैछु भने एक दिन 1000 जना श्रमदाता लगेर होइन एउटा गाउँमा पस्ने, माथि लेकदेखि बेसीसम्म सबै बारी खनिदिने क्या, अनि रोप है भन्ने। फेरि अर्कोचोटि 2000 जना श्रमदाता लगेर जाने, पुलहरू बनाउन सकेको हुँदैन नि बिचराहरूले, डङ डुङ के के बनाउनु पर्ने त्यो बनाएर चाहिँ कुलो ल्याइदिने क्या। अब त्यसतर्फ पनि लाग्छु म। अनि यहाँ म प्रधानमन्त्री भएँ भने त सबैले अनिवार्य श्रम गर्नु, राष्ट्रिय नीति बनाउँछु म।
अनि तपाईँको नीति बनाउनुहुन्छ। मेरो अब लास्ट प्रश्न,
राष्ट्रिय श्रम
पाठ्यक्रममा आउँछ, पाठ्यक्रममा श्रमदान गर्नुपर्ने आउँछ।
अनि मेरो लास्ट प्रश्न मेयर सर, जस्तो अहिले पनि अहिलेका युवाहरू धेरै कामभन्दा पनि कतिपय त डिजिटलबाट पनि पैसा कमाइरहेछन्, डिजिटलबाट पनि गर्न सकिन्छ, देशलाई
हो हो,
टेक्नोलोजी
टेक्नोलोजी पनि बनाउन सकिन्छ।
टेक्नोलोजीबाट गर्न सक्छ।
टेक्नोलोजीबाट काम गर्न छोडेर अनि सबै जनतालाई श्रम गराएर देश विकास बन्छ त?
ल टेक्नोलोजीबाट भात लिएर आउनु नि त एक थाल। टेक्नोलोजी चलाएर भात खाउँ न त, खाउँ आज ल खाउँ।
अर्डर गरेर त आउँछ, तर बनाउन त अब बाहिर बनाउनु।
हो हो, चामल चाहिँ होइन, यो लुगा लगाइरहेको छौँ नि होइन, यो सुन्नु न, यो लुगा लगाइरहेको छौँ, यो फेब्रिकको र मटेरियल कहाँबाट आउँछ? यो चिज हो क्या, यो छाता गरिरहेको छौँ नि, यो बनिरहेछ, यसको र मटेरियल कहाँबाट आउँछ? अनि र मटेरियलको उत्पादन नगरिकन उद्योग धन्दा उत्पादन हुँदैन क्या, उद्योग सञ्चालन गर्न सकिँदैन। अनि उद्योग सञ्चालन गरिएन भने यो सबै क्यामेरा हामीले चाइनाबाट ल्याएको छौँ क्या होइन, लगाएको चस्मादेखि लिएर लगाइराखेको यो पनि इनफ्याक्ट कहाँबाट आयो जुत्ता त्यो। यसले गर्दाखेरि ठ्याक्कै त्यहाँ बुझ्नु पऱ्यो नि, हामीले श्रम नगरी उत्पादन हुँदैन क्या। उत्पादन नगरिकन चाहिँ आज हाम्रो के छ भन्दा रेमिटेन्सबाट खरबौँ पैसा त आउँछ नि त, फेरि उतै गइहाल्छ क्या। मोबाइल भन्यो, रिचार्ज कार्ड भन्यो, खाने भात भन्यो, लुगा भन्यो, जुत्ता भन्यो, चस्मा भन्यो, सबै उतै गइहाल्छ। गाडी भन्यो, गाडीमा लगाउने तेल भन्यो होइन, लिनु गयो गइहाल्छ, लिनु गयो गइहाल्छ। लिएको त हो नि त है। एकचोटि लिएर एक वर्षको पैसा मात्रै होल्ड गर्न सकियो भने र त्यसलाई चाहिँ नि हामीले चाहिँ नि होइन यहीँ स्वदेशमै थाम्न सक्ने अर्थनीति बनायौँ भने त फेरि विदेश त गइराख्नु परेन। त्यसले गर्दाखेरि त्यो किर्तिपुरको कुरा जस्तो होइन,
मेयर सर, अब लास्ट
ल्यापटप बोकेर 4 लाख जति यसो चाहिँ नि कमाउँदैछन्।
कमाइन्छ।
तपाईँहरू पनि जानु नि त्यता, म नि आउँछु, पैसाको कमी भयो भने आउनु पऱ्यो भनेर।
मेयर सर,
किर्तिपुरको डाँडामा चाहिँ नि यसो चाहिँ नि कुरा त्यस्तो नगर्दा हुन्छ हौ हामी। मैले त्यही भएर डोको बोकेको क्या सर। मेरो त्यो कुरालाई बुझ्नु जति ढिलो गर्छ नि नेपाली समाजले, गाह्रो हुन्छ।
मेयर साहब, जस्तो अब देश विकासका लागि चाहिने, तपाईँ अहिले मेयर साहब हुनुहुन्न, प्रधानमन्त्री हुनुहुन्छ, देश विकासका लागि गर्नुपर्ने के रहेछ होला भनिदिनुहोस् न।
हो, श्रम गर्नुपर्छ, अनिवार्य रूपमा श्रम गर्नुपर्छ है। तपाईँको बाँझो कहीँ कतै राख्नै हुँदैन। कृषिलाई नम्बर 1मा कृषिलाई पैसा छुटाउनुपर्छ होइन। सिँचाइ, कृषि, खानेपानी यी कुराहरूमा हुनुपर्छ। बेसिक भनेको त्यो हो क्या है। अनि त्यस पछाडि त्यहाँबाट हाम्रो चाहिँ नि तपाईँको प्रोडक्ट जुन आउँछ नि है, त्यो प्रोडक्टले चाहिँ तपाईँको के त भन्दा हामी सस्टेन हुनुपर्छ सुरुमा, त्यस पछाडि अरूलाई बेच्नुपर्छ।
मेयर साहब, यसपालिको तपाईँको यात्रा कतिको सफल रह्यो? 100मा कति पर्सेन्ट सफल हुनुभयो तपाईँ?
100मा म त 100 सफल भयो भन्छु। यी तपाईँहरूसँग भेट भयो, तपाईँहरूसँग भेट हुनु पनि सफलतै हो होइन। त्यो चिज हो।
अब धरानले पानी पाउने भयो त अब?
पानी त मैले खुवाइहाल्छु नि, उहाँहरूलाई पनि काम गर्नु न भन्नु आएको हौ खासमा चाहिँ। पानी त म खुवाइहाल्छु।
रितो गाग्री भरियो, भरेर लाँदै हुनुहुन्छ कि के छ?
रित्तो गाग्री भनेको भूत हो, भूत मैले अघि पनि भनेँ नि। त्यो भूतले उहाँहरूलाई तर्साइरहन्छ। जति उहाँहरूले त्यो रित्तो गाग्री देख्नुहुन्छ हर्क साम्पाङको याद आउँछ, धरानको मात्रै नभएर नेपालभरिको खानेपानी समस्याको याद आउँछ। त्यो भूत मैले त्यहाँ छोडिदिएको छु।
हजुर, अब त्यसलाई चाहिँ नि कसरी अगाडि बढाउनुहुन्छ?
त्यो भूत
अब रितो गाग्री यतै छोडिहाल्नुभयो तपाईँले होइन, अबको आन्दोलन कसरी अगाडि?
हो, त्यो भूतले उहाँहरूलाई तर्साइरहन्छ।
हजुर,
त्यो ऐतिहासिक एउटा घटना हो यो
यो आन्दोलन कसरी अगाडि बढ्छ? उहाँले त अब यतिकै चाहिँ नि झारो टार्ने काम गरे जस्तो गर्नुभयो।
होइन। भूतले तर्साइरहन्छ। त्यो अभिव्यक्त नगरे पनि त उहाँहरूलाई झझल्को आइरहन्छ क्या। गाग्री देख्ने बित्तिकै हर्क साम्पाङ, धरान अनि नेपालको खानेपानीको समस्या, त्यो कुराले उहाँहरूलाई तपाईँको चाहिँ पिन्च गरिरहन्छ क्या।
अब धरान जाँदै गर्दाखेरि फर्किँदै हुनुहुन्छ तपाईँ, के सन्देश दिनुहुन्छ नेताहरूलाई?
हजुर,
नेताहरूलाई के सन्देश दिनुहुन्छ प्रधानमन्त्रीज्यूलाई विशेष गरी तपाईँले हिजो भन्नु नपाएको कुराहरू,
केही भन्दिनँ, विभेद नगर्नुहोस्, विभेद नगर्नुहोस्, पार्टीको होइन नेपालको प्रधानमन्त्री बन्नु होला होइन। लोकतन्त्रको सम्मान गर्नुपर्छ
हिजो तपाईँले भन्ने कुराहरू एजेन्डाहरू थियो नि प्रधानमन्त्रीज्यूलाई, त्यो कुराहरू राखिदिनुहोस् न आज यहीँबाट।
हो, त्यही भनेको त तिनै कुराहरू छन्।
हजुर,
म त विभेद नगर्नुहोस् नै डाइरेक्ट भन्न खोजेको थिएँ।
हो,
विभेद नगर्नुहोस्, पार्टीगत विभेद नगर्नुहोस् होइन। देशको प्रधानमन्त्री हो तपाईँ, देशको प्रधानमन्त्री जस्तो गर्नुहोस्।
पानीको मामिलामा केही छ भन्नुपर्ने उहाँ?
पानीको बारेमा, खानेपानीमा पैसा धेरै छुट्याउनुहोस्, बरु बाटोहरू नबनाउनु होइन। तल 2 घन्टा हिँडेर पँधेरीबाट एक गाग्री पानी ल्याउनु पर्ने बाध्यता अझै गाउँघरमा छ होइन। अनि त्यो पानी लिएर कहिले उसले भात पकाएर कतिखेर के अरे तपाईँको चाहिँ केटाकेटीलाई खाना बनाएर विद्यालय पठाउने, यो अझै पनि गाउँ गाउँमा छ। यस्तो नहोस्, त्यही हो।
अर्थमन्त्रीज्यूले भन्नुभयो बजेट छैन, जो पनि आउने हामीलाई माग्ने नै हो भन्नुभयो।
उहाँ असफल अर्धान्त हो।
खानेपानी मन्त्रीले भन्नुभयो,
अर्थमन्त्रीले त्यसो भन्नु भने उहाँ असफल हो।
खानेपानी मन्त्रीज्यूले भन्नुभयो अब धराने जनताले पानी खाए अब पाए भनेर उहाँले घोषणा गरिदिनु भयो। कतिको विश्वस्त हुनुहुन्छ तपाईँ?
तपाईँलाई के लाग्यो त? तपाईँ विश्वस्त हुनुभयो?
होइन, उहाँले त भन्ने हो अब 2 महिना जागिर चट फेरि जाने हो, त्यही त त्यो प्रक्रिया त पहिलादेखि भइरहेछ, हामी विश्वस्त छैनौँ।
ए,
तपाईँ कतिको विश्वस्त हुनुभयो?
तपाईँ हुनुहुन्न भने म पनि छैन होला, तपाईँ जस्तै त हो म पनि।
तर एउटा प्रमाण त राख्नु भएको छ भिडियोको, होइन?